भन्नुहुन्छ मेरो टिकटिकको साउन्ड आइरहेको छ सर, मेरो टिकटिकको साउन्ड आइरहेको छ, केम चेन हाल्ने हो कि के चेन हाल्ने हो भन्नुहुन्छ होइन। अब यो यसको पेले हेर्नु कति पेले छ, यति पेले छ। यो हजुरको माथिको टाइपिक पनि पेले भयो भने टिक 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 टिकको साउन्ड आउँछ है। म साथीहरूलाई भनिरहेको छु, धेरैजनाले एसएमएस गर्नुहुन्छ टिकटिकको साउन्डको लागि। यति पेले छ, ल साउन्ड सुन्नु त, ए यहीँ आवाज आइरहेको छ, ए सुन्नु भने साउन्ड। अब यतिको साउन्ड आउँछ, चल्ने बेला झन् कति टिक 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 आउँछ होला भन्नु त। यसको लागि चाहिँ हामीले केम चेन नै फेर्न पर्दैन होइन। यसको लागि चाहिँ हामीले यो दुईवटा चारवटा टाइपिक टाइट गऱ्यो भने चाहिँ हाम्रो टिकटिकको साउन्ड हराइहाल्छ, बुझ्नु भने। हरेक चिजमा चाहिँ हामीले केम चेन नै फेर्न पर्दैन। कुनै सामानमा चाहिँ हामीले होइन टिकटिकको साउन्डमा टाइपिक टाइट गर्दा पनि हाम्रो टिकटिकको साउन्ड हराउँछ है। टिकटिकको प्रब्लम एउटैबाट टिकटिकको साउन्ड आउँदैन, धेरै चिजबाट टिकटिकको साउन्ड आउँछ। मैले हजुरलाई यो भिडियोमा भनिसकेँ, यो चाहिँ टिकटिकको साउन्ड चाहिँ हाम्रो टाइपिकबाट आएको थियो र आज चाहिँ हामीले यसलाई टाइपिकलाई टाइट गरेर अनि आज यसको साउन्ड चाहिँ हामी सुन्छौँ कतिको राम्रो साउन्ड आएको छ है। अहिले साउन्ड छैन एउटा पनि, हल्लाउँदा पनि आवाज आइरहेको छैन है। टिकटिकको साउन्डको लागि चाहिँ साथी हाम्रो यो बाइकमा चाहिँ हामीले मात्रै टाइपिक मात्रै टाइट गरेको छौँ। टिक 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 साउन्ड आयो जुन भन्नुभएको थियो हजुरहरूले होइन। धेरै चिजमा चाहिँ हामीले केम चेन हाल्नु पर्दैन, चिरिया रोकेर हाल्नु पर्दैन। कुनै चिजमा हामीले सानो चिज टाइट गरिदिएमा चाहिँ हाम्रो त्यो टिकटिकको प्रब्लम सल्भ हुन्छ। आज चाहिँ हामीले टिकटिकको साउन्ड आएको थियो, यसमा चाहिँ मैले चाहिँ हजुरलाई भिडियोमा फर्स्ट देखाउन सकिनँ सुरुमा चाहिँ होइन, कामको व्यस्तता कारणले गर्दा। यसमा चाहिँ टिकटिकको साउन्डको लागि चाहिँ मात्रै हामीले चारवटा टाइपिक टाइट गरिसकेको छौँ, भिडियोमा देखिसक्नु होला। अब चाहिँ यसको साउन्ड चेक गरौँ कतिको राम्रो आएको छ भनेर है। बाइक मैले स्टार्ट गरिसकेको छु, बाइक चाहिँ याफै हो। साउन्ड चाहिँ साथी सुनिसक्नुभयो, टिकटिकको साउन्ड चाहिँ एउटा सानो साउन्ड पनि आएको छैन, हल्का पनि टिक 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 आएको छैन। टिकटिकको साउन्डको लागि चाहिँ साथी धेरैजनाहरूले चाहिँ टिकटिकको साउन्ड आयो भन्नुहुन्छ। एउटै ठाउँबाट र एउटै कारणले टिकटिकको साउन्ड आउँदैन, धेरै चिजबाट टिकटिकको साउन्ड आउँछ। यसको चाहिँ हाम्रो टिकटिकको साउन्ड चाहिँ मात्र टाइपिक टाइट गरेर भएको र फर्स्टमा चाहिँ हजुरको टिकटिकको साउन्ड आएको छ भनेपछि टाइपिकहरू चेक गर्नु होला। त्यसमा चाहिँ धेरै खर्च लाग्दैन, नत्र हजुरलाई धेरै ठाउँमा चाहिँ यो फेर्नुपर्छ, त्यो फेर्नुपर्छ, यो फेर्नुपर्छ भनेर फेरिदिन्छन्। त्यही भएर सुरुमा चाहिँ राम्रो विज्ञ मिस्त्री कहाँ बनाउनु होला। हामी कहाँ बाइक सर्भिसिङ गर्न चाहनुहुन्छ भनेपछि एनजी मोटरसाइकल सर्भिस सेन्टरमा आउन नभुल्नु होला। लोकेसन रहेको छ साथी नेपालगञ्ज सेतीपिक चोक है।